नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। हिजो आज संघीय राजधानी काठमाडौँमा दुई किसिमको भिडभाड देखिन थालेको छ। लकडाउनका बीच देखिएको एउटा भिड सडकमा लाम लागेर गुडेका गाडीहरू हुन्। सरकारले सीमित कर्मचारी राखेर केही कार्यालय खोल्न अनुमति दिएर सवारी पास उपलब्ध गराएपछि ट्राफिक जाम नै हुने गरेको भिड। अर्को भिड हो काठमाडौँका विभिन्न स्थानमा निकालिएको जुलुस तथा धर्ना। भारतले नेपाली भूमि मिचेको विरोध स्वरूप नेपाल सरकारलाई भूमि फिर्ता ल्याउन दबाब दिने उद्देश्यले निस्किएको भिड, जसमा आन्दोलनकारी र प्रहरीबीच धरपकड र ठेलामठेलको स्थिति देखिन्छ। केही समय अघि चिनिया नागरिकहरूले त सिंहदरबार स्थित निषेधित क्षेत्रमै धर्ना दिए र नेपाल प्रहरी माथि नै जाई लागेको दृश्य पनि हामीले देख्यौं। सोमबार काठमाडौँ लगायत कैलाली, कञ्चनपुर, डोटी र डडेलधुराका करिब एक दर्जन स्थानमा लकडाउनका बीच राष्ट्रिय जनमोर्चाको अगुवाईमा प्रदर्शन गरियो। अन्य सहरहरूमा पनि जुलुस निस्किए। छिमेकीमाथि हेपा व्यवहार गरेको भन्दै प्रदर्शनकारीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला पनि जलाए। आज पनि काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा विरोध प्रदर्शनहरू भइरहेका छन्। भारतले नेपाली भूमि हुँदै तिब्बत जोड्ने सडक बनाएको विरोधमा मंगलबार भारतीय राजदूतावास लैनचौर नजिकै नेपाली सम्प्रभुताको सम्मान गर लेखिएको प्ले कार्ड सहित मानव अधिकार कर्मीहरूको समूहले विरोध प्रदर्शन गर्यो। कृष्ण पहाडी लगायत केही मानव अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा पनि लियो। आज बिहानै नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघले पनि प्रदर्शन गरेका थिए। त्यसैगरी नेपाल विद्यार्थी संघले सर्लाहीको लालबन्दी स्थित पूर्व पश्चिम राजमार्गमा आज बिहानै प्रदर्शन गर्यो। पछिल्लो पटक PCR परीक्षणको दायरा बढाउँदा नेपालका विभिन्न जिल्लामा संक्रमितहरूको संख्या वात्तै बढेको छ। अहिलेसम्मको सर्वाधिक एकै दिन 57 जना नयाँ संक्रमित देखिए। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 191 पुगेको छ। उता सरकारले काठमाडौँमा लकडाउन केही खुकुलो बनाए पनि उपत्यका अहिले पनि आन्तरिक वर्गीकरण गरेको रेड जोनमै छ। लकडाउन केही खुकुलो भएपछि बाहिरबाट पनि केही मानिसहरू लुकीछुपी उपत्यका आउनाले जोखिम हटिसकेको छैन। सीमा नाकाहरूबाट तराईका विभिन्न जिल्लाहरूमा लुकीछिपी आउने क्रम रोकिएको छैन। फेरि आजदेखि आप्रवासी मजदुरहरूका लागि भारतले पनि रेल सेवा खोलेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घर फर्कन चाहने नेपालीलाई नेपाल भारत सीमासम्म पुर्याउने व्यवस्था मिलाउन राज्यका अधिकारीहरूलाई निर्देशन दिएका छन्। सीमामा कडाइका साथ नेपालमा प्रवेश गर्न रोक लगाइए पनि हजारौंको संख्यामा मानिसहरू आउन सक्ने हुनाले यसले अर्को ठूलो चुनौती निम्त्याउन सक्ने देखिन्छ। यसरी आन्तरिक रूपमा संक्रमितहरूको संख्या बढ्दै जाने र बाहिरबाट पनि ठूलो संख्यामा संक्रमितहरू आउन सक्ने जोखिमका बीच सीमा अतिक्रमण विरुद्ध व्यापक विरोध र प्रदर्शनीहरू भइरहेका छन्। सामाजिक दूरी अनिवार्य कायम राख्नुपर्ने महामारी र सरकारले लगाएको लकडाउनका बावजुद जुन किसिमको भिड सडकमा देखिएको छ, यसले जोखिम कुन स्तरमा बढाउने हो त्यसको आंकलन गर्न मुस्किल छ। भिडलाई नियन्त्रण गर्न प्रहरीको समूह पनि त्यसमा मिसिन पुग्छ। यसले सडकमा भिडको संख्या अझ बढाइदिन्छ। यस्तोमा कथम कदाचित कसैलाई कोरोना संक्रमण भए एकैसाथ कतिजनालाई सर्न सक्छ, त्यसतर्फ कसैले सोचेको पनि पाइँदैन। एकातिर देश कोरोना भाइरस विरुद्ध जुधिरहेको अवस्था छ, अर्कातिर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक किचोलोमा रुमलिएको छ। ठिक यही मौका पारेर भारतले एकपक्षीय रूपमा नेपाली भूमि हुँदै मानसरोवर जाने बाटो बनाएको उद्घाटन गरेपछि नेपालमा जनस्तरमा पनि विरोध चर्किरहेको छ। र यो कुनै पार्टी विशेष विरुद्ध वा कुनै दलको केही मागका लागि गरिएको विरोध होइन। यो नेपालको भौगोलिक सम्प्रभुता, राष्ट्रियता, अझ सरल भाषामा भन्दा मातृभूमिको रक्षार्थ उर्लिएको जुलुस हो। मातृभूमिको रक्षाका लागि इतिहासमा पनि नेपाली सपुतहरूले बलिदानी दिएका थिए, त्यही जुनुन आज पनि देखिएको छ। बरु कोरोना लागोस् तर हाम्रो देशको एक इन्च पनि कसैलाई दिँदैनौ भन्ने सडकमा निस्किएको युवा आवाजले सरकारलाई दबाब र कोरोना भाइरसलाई चुनौती दिएको देखिन्छ। यद्यपि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतीय कदममा असन्तुष्टि सहित ध्यानाकर्षण भएको र जतिसक्दो चाँडो वार्ताका लागि भारतलाई आह्वान गरेको जानकारी गराएको छ। तर यसको काउन्टरमा भारतको विदेश मन्त्रालयले लगत्तै वक्तव्य जारी गर्दै लिपुलेखमा बनाइएको सडक भारतीय भूमिमा रहेको दावी गरेको छ। यसले नेपाल र भारत बीचको सीमा विवादले नयाँ मोड लिन्छ वा विगतमा जस्तै केही दिनपछि सामसुम हुने हो, त्यो हेर्नलाई केही समय पर्खनै पर्छ। तर बेलैमा नेपाल सरकारले सीमा विवाद समाधान गर्न पहल गरेको भए र उपलब्धि नै हाम्रो पक्षमा नआए पनि त्यो पहललाई कमसेकम निरन्तरता दिएको भए आज कोरोना महामारीका बीच आफ्नो र सिंगो समुदायको ज्यानको जोखिम मोलेर नेपाली जनताले सडकमा आउन पर्दैन थियो।
नेपाल सरकारले आफ्नो भूमिको सुरक्षा गर्न सक्छ, यसमा कुनै सम्झौता गर्दैन। यो देश हिजो पनि स्वतन्त्र थियो, आज पनि छ र भोलि पनि रहन्छ भन्नेमा नेपाल सरकार अडिग छ भन्ने विश्वास नेपाली जनतालाई गराउन सकेको भए आज जनताले लकडाउनको पालना गर्दै घरमै बसेर सरकारलाई समर्थन गर्ने थिए, सरकारको मनोबल बढाउने थिए। तर ठिक उल्टो अवस्था आएपछि जनता सडकमा आउन बाध्य भए। दुई चार नेताहरूका लागि करोडौं जनताले साथ र समर्थन जनाए, त्याग र बलिदानी पनि दिए। तर करोडौं जनताका लागि ती दुई चार नेताले न त त्याग गर्न सके, न त देशप्रति समर्पण नै हुन सके। सधैँभरि सरकार र सत्तामा रहिरहने लालचका कारण भारतलाई नबिचकिच्याउने सबै सरकारको एउटै रणनीतिका कारण आजसम्म सीमा विवाद समाधान हुन सकेन। त्यसको मूल्य सिंगो देश र जनताले चुकाउनु परेको छ। आज पनि एकातिर सीमा मिचिएको पीडा छ, अर्कोतिर कोरोनाको कहर छ। अब यो संकटबाट देश र जनतालाई निकाल्न सरकारले कति पनि ढिला गर्नुहुन्न। सरकार आफ्नो देशको सुरक्षा गर्न सक्षम छ र त्यति नै समर्पित पनि छ भन्ने कुराको आभास जनतालाई दिलाउनुपर्छ। कोरोना संक्रमण नियन्त्रण गर्न व्यापक परीक्षण लगायत अन्य सुरक्षाको उपायहरू अपनाउँदै राहत वितरण र कोरोनाले विभिन्न क्षेत्रमा पारेको असरलाई कम गर्ने किसिमका योजनाहरू ल्याउनुपर्छ। यो सँगै कोरोना काल छ भनेर चुप नलागी गुमेको भूमि फिर्ता ल्याउन ठोस कदम चाल्नुपर्छ। यसबारे तपाईका प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।